यो अहिलेको यो स्क्रिनसट माथि छ नि च्याट गरेको कुराहरू, यो एकदम सनसनीपूर्ण भाइरल छ क्या अहिले हैन। अनि कति केटीहरू चाहिँ एकदम सत्य सावित्री बन्न खोज्छ तर वास्तविकता त्योभन्दा फरक हुन्छ क्या। अनि यो चाहिँ अहिले यो च्याट चाहिँ के हो भन्दाखेरि एकजना नेपालकै एकजना अलिकति चर्चित नाम चलेकै केटी रहेछ हैन। अब ल भनौँ है, उसले चाहिँ पुलिसमा चाहिँ गएर के भनेर चाहिँ निवेदन गरेछ भन्दाखेरि मलाई चाहिँ एउटाले हाई भनेर लेख्यो, मैले हाई रिप्लाई गरे पछाडि उसले मलाई दुई तीनचोटि चाहिँ के अरे।
नमस्ते, म उषा रजक। यो भिडियो बनाउनुको कारण चाहिँ हाम्रो सिस्टममा कति धेरै फल्ट रहेछ भनेर मलाई देखाउनु परेको छ। म माथि एउटा साइबर भाइलेन्स भयो, ह्यारेसमेन्ट भयो र मैले त्यसको बारे रिपोर्ट गर्नु लाग्दाखेरि चाहिँ साइबर पुलिसले के भन्नुभयो भने त्यो मान्छेलाई ब्लक गरिदिनुहोस् भन्यो। ब्लक गर्ने चाहिँ त्यो उपाय होइन र किन भनेर यो भिडियोको अन्त्यसम्म बुझ्न सक्नुहुन्छ है त। के भइदियो भने हिजो मलाई एकजना मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाए, सन्जोग कार्की भनी, अनि कति धेरै कमन फ्रेन्ड्स देखेँ मैले, अनि पछि ल एक्सेप्ट गरेँ मैले फ्रेन्ड रिक्वेस्ट। अनि उहाँले हाई भन्नुभयो, हे भन्नुभएको छ, अनि मैले हाई भन्ने रिप्लाई गरेँ। बेलुका चाहिँ के गर्नुभयो, 3-4 बजे चाहिँ मलाई घरिघरि कन्टिन्युसली फोन गर्नुभयो है। अनि बिहान उठेर रनक्क रिस उठ्यो मलाई, how dare he call me. मैले हाई भन्यो भन्दैमा डजन्ट मिन कि मलाई त्यसरी ह्यारेस गर्ने होइन। राति राति छोरी मान्छेलाई यसरी फोन गर्दाखेरि त राम्रो लाग्दैन नि। उसको छोरी मान्छेलाई, उसको घरमा भएको छोरी मान्छेलाई घरिघरि यसरी राति छोरा मान्छे एउटाले फेसबुक फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकै कारणले घरिघरि यसरी फोन गर्यो भने त उसलाई त नराम्रो लाग्छ होला नि होइन। अनि मलाई पनि नराम्रो लाग्यो, म पनि कसैको आमा हुँ, म पनि कसैको छोरी हुँ। अनि साइबर पुलिसलाई फोन गरेँ, हजुर मलाई राति यसरी फोन गरेर ह्यारेस गरिरहेको छ कन्टिन्युसली फोन गरेर भन्दाखेरि चाहिँ के भन्नुभयो भने यो चिजलाई रिपोर्ट गर्न मिल्दैन, रिपोर्ट गर्नको लागि चाहिँ तपाईँले
चाहिँ तपाईँको आशय चाहिँ उहाँलाई अप्ठ्यारै परेर कतै सहारा लिनको लागि कल गर्नुभएको थियो कि भन्ने चाहिँ फोन उठाइदिएको भए चाहिँ हुन्थ्यो भन्ने नै हो।
होइन, फोन उठाएको भए उजुरी दिन पनि सजिलो हुन्थ्यो नि त। उसले गैर जिम्मेवारी कुरा, उसले ह्यारेसमेन्ट गर्ने कुरा या उसले धम्की दिने कुरा गरेको रहेछ भने त साइबर ब्युरोलाई नि एउटा प्रमाण त पुग्थ्यो नि त।
हो।
अनि त्यसपछि साइबर ब्युरोमा पनि त्यो केस दर्ता हुन्थ्यो। तर फोनै उठाएको छैन, तिनचोटि फोन आएको भरमा त साइबर ब्युरोले के आधारमा समाउने त फोन गर्नु?
हुन त अहिले प्रहरीले पनि त्यही भनेको छ, तपाईँलाई कतै गलत एसएमएस गरेको छ, धम्की दिएको छ, अपशब्द बोलेको छ, अपाच्य शब्द बोलेको छ भने भन्नुहोस्, प्रमाण ल्याउनुहोस्, हामी गर्छौँ, तर कल आएकै भरमा हामीले दर्ता चाहिँ गर्न मिल्दैन भनेर प्रहरी पनि पन्सिसकेको छ।
हजुर हजुर, पन्छेको होइन, यो त यथार्थ कुरा हो नि त। फोन मिस कल आउँदैमा कसैलाई कसैले समाउन पाइन्छ र हरेक कुरा हुनसक्छ नि त।
स्वागत छ विशेष संवादको लागि। खरो आवाजका धनी मानेका बिनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला सामाजिक सञ्जालमा एउटा गुनासो पोख्ने थलो बनिरहेको छ। उसो त गृहमन्त्रीसँग सम्बन्ध रहेको व्यक्तिले आफूमाथि अपमान गरेको भन्दै साइबर ब्युरोसम्म पुग्न खोजेको, तर प्रहरीले पनि त्यो उजुरी नलिएको भन्दै एकजना नायिकाले यति बेला सामाजिक सञ्जालमा दुखेसो पोख्नु भएको छ।
हजुर हजुर,
के हो, गृहमन्त्रीको मान्छे भएपछि सबै कुरामा छुट हुने हो, प्रहरीले पनि उजुरी नलिने हो?
एकदम नै गलत। गृहमन्त्रीको मान्छे भए पनि, प्रधानमन्त्रीकै मान्छे भए नि, राष्ट्रपतिकै मान्छे भए पनि त्यसमा केही फरक पर्दैन मेरो विचारमा चाहिँ। र कुनै पनि गल्तीलाई गल्ती नै स्वीकार्नुपर्छ र गल्ती छैन भनेदेखि गल्ती नभएको कुरालाई पनि लिएर सामाजिक सञ्जाल या साइबर ब्युरोले उजुरी लिँदैन। यसको उदाहरण मैले पनि यो सामाजिक सञ्जालभरि आज छरपष्ट देखेँ। एकजना तपाईँले भन्नु खोज्नुभयो, एकजना बहिनीले लाई फोन आएको भरमा उजुरीको आधारमा के भन्नु खोज्नुभयो होला, होइन?
हो, तर अब आफू असुरक्षित छु कि भन्ने महसुस भइसकेपछि हरेक जो कोहीले पनि त उजुरी दिन सक्छ नि, उजुरी दिँदै गर्दाखेरि त्यसको अनुसन्धान त हुनु पर्यो नि।
हेर्नुहोस्, अब तपाईँले त्यो भन्नुभयो, मैले पनि त्यो सामाजिक सञ्जालमै हेरेँ, उहाँको आफ्नै कुरा पनि भन्नुभएको छ। उहाँले भन्नुभएको छ पहिला फ्रेन्ड रिक्वेस्ट आयो, फ्रेन्ड रिक्वेस्ट आएपछि धेरै म्युचुअल फ्रेन्डदेखि त्यसपछि मैले एक्सेप्ट गरेँ, एक्सेप्ट गरेपछि उताबाट हाई भनेर आयो, मैले पनि हाई भनेँ। त्यसपछि 12:30 बजेतिर मलाई तिनचोटि फोन आयो भन्नुभयो। उहाँले सबभन्दा पहिला किन एक्सेप्ट गर्नुभयो एउटा कुरा त्यहाँ पनि छ। ल, धेरै म्युचुअल फ्रेन्ड गर्नुभयो, आफ्नै मान्छे होला भनेर गर्नुभयो। हाई लेख्दा हाई किन लेख्नै पऱ्यो र ल हाई लेख्नुभयो। फोन आयो भने तिनचोटि फोन आउँदा फोन आएपछि आफूलाई इरिटेट भएपछि ब्लक गर्न सकिँदैन र ब्लक गर्दै भयो भने अप्सन त धेरै छ नि। त्यस्ता मान्छेले इरिटेट गर्यो भने ब्लक गरिदिनुहोस् नि। यहाँ त धम्की त कति दिया हुन्छ, तँलाई मार्छु, तेरो घर कहाँ हो, त के गर्दैछस् भनेर कति धम्की आउँदा त हामी अहिलेसम्म गएका छैनौँ। एउटा फोनको भरमा साइबर ब्युरो लिएन भनेर सुधन गुरुङको मान्छे भनेर यो चाहिँ अफवाह हो कि जस्तो लाग्यो। किन सुधन गुरुङ, अनि मैले सुने सुधन गुरुङ कसरी आफ्नो मान्छे परेछन् भन्दा सुधन गुरुङलाई बधाई दिएका रहेछन् त्यो मान्छेले, जुन सुधन गुरुङ गृहमन्त्री हुँदा। अनि बधाई त मैले पनि दिएको थिएँ, म सुधन गुरुङको मान्छे हो त, सुधन गुरुङ गृहमन्त्री हो, सबैका मान्छे हुनु नि मेरो विचारमा चाहिँ।
त्यसो भए आफूमाथि अपमान हुँदैछ, कसैले अत्याचार गरिरहेछ भने प्रहरीले पनि भनेको रहेछ उषा रजकलाई कि त्यो मान्छेलाई ब्लक गरिदिनुहोस्, तपाईँ पनि सल्लाह त्यही दिनुहुन्छ ब्लक गरेर बाटो?
हजुर हेर्नुहोस्, अपशब्द गाली गरेर तँलाई काट्छु मार्छु भने पनि होइन, फोन गरे दुई तिनचोटि फोन गरेपछि त आफूलाई रिस उठेपछि त ब्लक हानिदिए भयो नि, अप्सन छँदैछ। एक्सेप्ट गर्दैमा त्यो मान्छेलाई राख्नुपर्छ भन्ने छैन, आफूलाई मन नपरेको मान्छे ब्लक गर्ने अप्सन छ, अप्सन गर्न पाइयो। तर साइबर ब्युरोले के आधारमा चाहिँ उ गर्ने त? फोन गर्नै नपाउने, कुनै इमर्जेन्सी काम परेर पनि त फोन गर्न सकिन्छ होला नि। हाई हाई लेखेको छ, फ्रेन्ड रिक्वेस्ट पठाएको छ, कुनै इमर्जेन्सी काम पर्न पनि सक्छ होइन, उसको नियतै त्यस्तै खराबै रहेछ भने पनि केही बोलीचाली भएको छैन, बोलीचाली नभएकै आधारमा साइबर ब्युरोले जसको पनि रिपोर्ट लिने हो भने त यहाँ 3 करोडभन्दा नि बढी रिपोर्ट पर्छ त, यो कुरा नि हामीले बुझ्नु पर्यो नि।
होइन, एउटा मान्छेलाई, एउटा छोरी मान्छेलाई एकजना छोरा मान्छेले मध्यरातमा पटक पटक कल गर्छ, किन गर्छ त?
हेर्नुहोस्, अब यो चाहिँ एउटा गलत हो। आफ्नो घरमा श्रीमतीलाई कसैले फोन गर्यो भने त्यो श्रीमानलाई रिस उठ्छ भनेदेखि अर्का चेलीलाई अर्का श्रीमतीलाई फोन गर्नु त्यो गैर जिम्मेवारी हो, त्यो नालायकपन हो। नालायक मान्छेले मात्रै यस्तो गर्छन् मेरो विचारमा पनि।
अनि त्यही मान्छेले आफ्नो सुरक्षाको लागि आज प्रहरीमा उजुरी दिँदा तपाईँ भन्नुहुन्छ ब्लक गरिदिनु, कति सजिलै भन्नुहुन्छ।
होइन, अब फोन गरेको के, फोन उठाएर कुरा गरे भए पो थाहा हुन्छ उसले कुनै इमर्जेन्सीमा केही भन्न खोजेको थियो कि त्यत्तिकै गएर मलाई फोन गर्यो भन्दैमा उजुरी लिन्छ त पुलिस प्रशासनले के आधारमा लिने? फोन गरे भरमा उजुरी लिने त?
त्यसो भए के उहाँ कलाकार हुनुहुन्छ, चलचित्रमा खासै बिक्न सक्नु भएको छैन, कतै भाइरल हुनको लागि उहाँले यो फन्डा त गर्नु भएन?
हजुर हजुर, हेर्नुहोस्, भाइरल हुन मान्छेले अनेक अनेक थरी गर्छन्। म त हाँसो लाग्छ कि भाइरलको नाममा नाङ्गिनी त्यत्तिकै भए, भाइरलको नाममा फन्डाबाजी त्यत्तिकै। यहाँ सुधन गुरुङको नाम उच्चारण गरिदियो भने आफू भाइरल हुन पाइन्छ र आफू परिचित होइन्छ भन्ने मान्छेलाई पनि एउटा परेको हुनसक्छ। र अर्को कुरा, म कसैले बालेनले के गर्यो भने कान काट्छु, कसैले गु खान्छु, कसैले के भनेर यतिसम्म गिरिसके नि मान्छेहरू यो भाइरल हुनलाई, अरू केही पनि होइन। अब हुँदाहुँदै एउटा सुकुम्बासी मलाई 4 आना जग्गा चाहिन्छ अरे, एक तले घर चाहिन्छ अरे, मलाई 8 लाख रुपियाँ उसमा काठमाडौँमा बस्ने बानी लगाइसक्यो, म अन्त किन जानु रे। हेर्नुहोस् डिमान्ड पनि कति छ। यस्तो यस्तो भएर मान्छे भाइरल हुने यो एउटा ट्रेन्ड चलेको हो यो।
अब के उहाँ त उसो त नेपाली चलचित्र क्षेत्रको एउटा खरो वक्ताको रूपमा पनि चिनिन्छ।
हजुर
उहाँले हिजो एयरपोर्टमा भएको अत्याचारको विषय नै बोल्नुभयो, आज माथि आफूमाथि भएको सँगसँगै विभिन्न घटनामा उहाँले खरो आवाज दिँदै आइराख्नु भएको छ कि।
ठिकै छ, अन्यायमा परेको मान्छेलाई न्याय अवश्य पनि दिनुपर्छ, चाहे जोसुकै होस्। सरकारमा बसेपछि, सरकारको ओहदामा बसिसकेपछि अन्याय परेको महिला होस् या पुरुष हो, दुवैलाई न्याय दिनुपर्छ। तर मेरो चाहिँ व्यक्तिगत सल्लाह चाहिँ उहाँलाई ब्लक गर्दै भइहाल्थ्यो भन्ने मात्रै मेरो आफ्नो व्यक्तिगत सल्लाह हो।
अब यस्ता घटनालाई छोरी मान्छेमाथि भएको आक्रमणलाई, अत्याचारलाई सामान्य मान्ने हो भने यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ जो भनेको छ ठमेलको भिडियो हो भनेर।
हजुर
त्यहाँ प्रहरीकै अगाडि एकजना पुरुषले एकजना महिलालाई कुटपिट गरिरहेको छ र वरिपरि धेरैजनाले मुखदर्शक बनेर हेरिरहेको अवस्था छ।
हजुर, हेर्नुहोस्, अब समाज कस्तो भने तपाईँले अन्याय परेको लेडिजलाई पिट्नुपर्छ, मार्नुपर्छ, कुट्नुपर्छ र उसलाई ह्यारेसमेन्ट गर्नुपर्छ भन्ने मेरो मान्यता होइन।
त्यसमा चाहिँ के भन्ने छोरी?
किनभने महिलाको अधिकारको लागि आवाज उठाउने बिनु कोइराला हो।
हो।
त्योभन्दा पनि मैले अहिलेको जुन तपाईँले हिजोको काण्ड भन्नुभयो, हिजोको काण्डलाई चाहिँ उहाँलाई फोन गरेको भरमा साइबर ब्युरोले लिन मानेन भन्ने कुरालाई उहाँलाई मैले ब्लक गरिदिनुहोस् भने। तर कुनै पनि महिलामाथि आक्रमण गर्न खोज्छ पुरुषले भनेदेखि हामी शनिवाला छैनौँ। किन आक्रमण हामी पुरुष महिलाले जुन बेला कुटाइ नै खान पर्ने, गोदाइ नै खान पर्ने, अर्काको टर्चर सहनै पर्ने हो त महिला त्यो। र पुलिस प्रशासन मुख दर्शन भएको छ भने त्यो पुलिस प्रशासनलाई पनि कारबाही हुनुपर्छ। जसले हेरेर त्यसमा छुट्याउने या अन्यायलाई न्याय दिन सक्दैन भने त्यो मान्छेलाई चाहिँ पुलिस प्रशासनमा बस्ने पुलिसको वर्दी लाउने पनि अधिकार छैन। त्यसको लागि आवाज हामी उठाउँछौँ कुनै पनि महिलालाई ह्यारेसमेन्ट गर्यो भने। तर यो एउटा त मैले देख्दा चाहिँ सामान्य कुरा हो। 3चोटि फोन आउन नपाई साइबर ब्युरोले ऊ लिएन भनेर सामाजिक सञ्जालभरि छरपष्ट पार्नु मात्रैको कुरालाई लिएर मैले बोलेको हो।
भनेपछि आफूलाई बारम्बार फोन आउँछ भने एकचोटि रिसिभ गरेर के हो त्यो जानकारी लिने, र साँच्चीकै उसको गलत नियत रहेछ भने चाहिँ उजुरी दिनुपर्छ भन्ने हो।
पाइन्छ हो, मेरो आशय त्यही हो। ठिक छ, उसले तिनचोटि फोन गर्यो, एकचोटि हलो तपाईँले किन फोन गर्नुभएको भनेर सोध्न त पाइयो नि। कुनै इमर्जेन्सी या केही कुरा भन्नलाई पनि गरेको हुनसक्छ, हरेक कुरा हुन्छ नि, मान्छे कहाँबाट कहाँ जोडिएको हुन्छ। उहाँले भन्नुभयो मेरो धेरै म्युचुअल फ्रेन्ड थियो, आफ्नै म्युचुअल फ्रेन्डको आफ्नै रिलेटिभमा कसैलाई केही भएर फोन गर्न पनि खोजेको हुनसक्छ।
ओहो।
त्यो कारणले गर्दा पहिला एकचोटि फोन रिसिभ गरेर उहाँले नाजायज या केही नराम्रो शब्द प्रयोग गर्नुभयो भने त्यसपछि उजुरी दिँदा उजुरी पनि लाग्थ्यो नि त, किनभने कल रेकर्ड पनि हुन्थ्यो नि। त्यो कारणले गर्दा उहाँलाई मैले सजेस्ट गर्न खोजेको हो।
तर तिनचोटि फोन आउन बित्तिकै उहाँले त अलिकति असुरक्षित महसुस गर्नुभयो अरे नि त।
हुनसक्छ फोन बारम्बार केटा मान्छेले एउटा केटी मान्छेलाई फोन गरेपछि या घरको परिवारले सुन्दा पनि केटा मान्छेले बारम्बार फोन गरेपछि त्यो पनि आधा रातको बिचमा जो पनि महिला आत्तिन्छन्, म भए पनि आत्तिन्छु र म आत्ते पनि म चाहिँ एकचोटि फोन रिसिभ गरेर आधा रातमा फोन किन गर्नुभयो, तपाईँको घरमा चेलीबेटी छैन, तपाईँको घरमा परिवार छैन, पहिला उसको कुरा बुझेर म यो एन्सर दिन्थेँ, त्यसपछि उसको एन्सर के हुन्छ त्यसपछि म साइबर ब्युरो दिन्थेँ।
ओहो।
मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने। तर फोनै रिसिभ गरेको छैन, तिनचोटि फोन गरेको आधारमा सुदनको मान्छे भएर भएन भन्नु चाहिँ यो चाहिँ मलाई चित्त नबुझेको कुरा एक्सप्लेन गरेको।
तपाईँको आशय चाहिँ भनेपछि उहाँलाई अप्ठ्यारो परेर
यो एकचोटि बन्द गरिदिनु। हजुर
के भन्नु चाहिँ तपाईँको आशय चाहिँ उहाँलाई अप्ठ्यारै परेर कतै सहारा लिनको लागि कल गर्नुभएको थियो कि भन्ने चाहिँ फोन उठाइदिएको भए चाहिँ हुन्थ्यो भन्ने नै हो।
होइन, फोन उठाएको भए उजुरी दिन पनि सजिलो हुन्थ्यो नि त। उसले गैर जिम्मेवारी कुरा, उसले ह्यारेसमेन्ट गर्ने कुरा या उसले धम्की दिने कुरा गरेको रहेछ भने त साइबर ब्युरोलाई नि एउटा प्रमाण त पुग्थ्यो नि त।
हो।
अनि त्यसपछि साइबर ब्युरोमा पनि त्यो केस दर्ता हुन्थ्यो। तर फोनै उठाएको छैन, तिनचोटि फोन आएको भरमा त साइबर ब्युरोले के आधारमा समाउने त फोन गर्नु।
हुन त अहिले प्रहरीले पनि त्यही भनेको छ, तपाईँलाई कतै गलत एसएमएस गरेको छ, धम्की दिएको छ, अपशब्द बोलेको छ, अपाच्य शब्द बोलेको छ भने भन्नुहोस्, प्रमाण ल्याउनुहोस्, हामी गर्छौँ, तर कल आएकै भरमा हामीले दर्ता चाहिँ गर्न मिल्दैन भनेर प्रहरी पनि पन्सिसकेको छ।
हजुर हजुर, पन्छेको होइन, यो त यथार्थ कुरा हो नि त। फोन मिस कल आउँदैमा कसैलाई कसैले समाउन पाइन्छ र हरेक कुरा हुनसक्छ नि त।
अब यो सँगै ठमेलको घटनालाई कसरी हेर्नुहुन्छ?
ठमेलको एकदम गलत, मैले अघि नै पनि व्याख्या गरिसकेँ तपाईँले, किनभने कुनै पनि महिलालाई पिट्नु यो एउटा पुरुष तत्त्व देखाउन खोजेका होइनन् कि यिनीहरू चाहिँ एकदम नालायकपन देखाएको जस्तो लाग्छ।
एकजना चेलीमाथि निर्घात कुटपिट भएको छ।
एउटा महिलालाई पिट्नु ठुलो मान्छे हो त? पक्कै पनि होइन। मैले त्यहाँ देखेको तिनजना केटा मान्छेहरू पछि पछि लाग्नु भएको छ, उहाँहरूको के कुरा हो, आधा रातको समय छ, एउटा महिलालाई पिट्नु चाहिँ कहाँको अधिकारले दियो? त्यो पनि पुलिस प्रशासनको, पुलिसको वर्दी लगाएको मान्छे मुखदर्शन बनेको छ भने यो पुलिस प्रशासनको त्यो मान्छेलाई पनि सोधपुछ गरेर यदि पैसाकै लागि यतिसम्म गिरेको छ भने चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ मेरो हिसाबमा पनि।
अब ठमेल भनेको नेपालीहरूको एउटा चिनाउने सहर पनि हो, नेपालको सहर भनेर चिन्ने, त्यो माथि पनि रात्रिकालीन सहरको रूपमा ठमेललाई चिनिन्छ।
हजुर हजुर,
यसरी ठमेलमा दिनदाडै छोरी मान्छे कुटिन्छ भने मुटु, जो काठमाडौँको मुटु मानेका ठमेल भोलि आम जनता कतिको सुरक्षित होला?
हेर्नुहोस्, झगडा जहाँ अलिकति नाइट स्टे हुन्छ त्यो ठाउँमा चाहिँ असाध्यै झगडा नै पर्छ, किनभने मादक पदार्थ सेवन गरेर यहाँ चाहिँ कसैले पनि एउटा केटी मान्छे होस् या केटा मान्छे झगडा गर्नु नै अपराध हो मेरो विचारमा चाहिँ। ठिक छ, मिलेर तपाईँहरू इन्जोय गर्नु सक्नुहुन्न भने किन त्यो ठाउँमा जानुहुन्छ? नगए पनि टर्छ नि त। इन्जोय नै गर्न ठमेल मात्रै छैन नि त, हरेक ठाउँमा छ नि। अहिले त हरेक ठाउँमा इन्जोय गर्ने ठाउँ बनाइदिएको छ, हरेक ठाउँ जान सकिन्छ। तर हामी हेर्नुहोस् ठमेल जान्छौँ, त्यहाँ अधिकांश त्यहाँ चाहिँ मदिरा सेवन गरेर फाइट परेकै देखिन्छ। ग्याङ फाइट भनेका छन्, केटामाथि केटीले हात हालेको छ, केटीमाथि केटाले हात हालेको छ। यो गर्नु चाहिँ एकदम नै त्यहाँ चाहिँ सुरक्षा निकाय चाहिँ अलि चुस्त दुरुस्त बनाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्यो।
तर त्यहीँ भएको प्रहरीले केही पनि गरेको छैन नि।
त्यो म पनि त्यही भनेको छु, त्यो पुलिस प्रशासनको ड्रेस लाएर, पुलिसको ड्रेस लाएर मुखदर्शन बन्ने पुलिसलाई पनि समातेर कारबाही गर्नुपर्छ। के पुलिस प्रशासनको काम के त? सुरक्षा दिने हो।
हो।
एउटा पुलिसबाटै सुरक्षा पाइँदैन भने हामी सुरक्षा कहाँ खोज्न जाने त? हाम्रो साथी प्रहरी हाम्रो साथी भन्ने हामी नारा चाहिँ लगाएर हिँड्ने, अनि हाम्रो साथीलाई नै पिट्दा उहाँहरू मुखदर्शन बन्नुहुन्छ भने हामीले सुरक्षा चाहिँ कहाँ पाउने त? त्यो कारणले गर्दा पनि उहाँहरूलाई पनि सोधपुछ चाहिँ होस् भन्ने मेरो चाहना हो।
नेपाल प्रहरी अर्थात् प्रहरी भनेको फटालाई पनि सुरक्षा दिने व्यक्ति हो, संस्था हो र सभ्यलाई पनि सुरक्षा दिने संस्था हो।
हजुर हजुर,
तर त्यहाँनिर अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँ जो एक महिलाले कुटे खाइरहनु भएको छ भने तिनजना त्यहीँ हुनुहुन्छ, अन्य एकजना पुरुषले छुट्याउनु खोजेको जस्तो देखिन्छ तर पछि हटेको देखिन्छ। भिडियो खिच्नुको सट्टा उहाँहरूले छुट्याइदिएको भए हुन्थ्यो।
यहाँ अहिले हामी कस्तो भयो भने भिडियो खिचेर भाइरल हुने ट्रेन चल्यो क्या, यो एकदम नै गलत हो। हामी मान्छे त्यहाँ काटिरहेको छ, त्यो काटे ठाउँ छुट्याउनु जाँदैनौँ, हिर्काइरहेको छ हिर्काइरहेको ठाउँ छुट्याउनु जाँदैनौँ। हामीलाई कस्तो भने मोबाइल तेर्स्यायो, हतनपता भिडियो खिच्यो, भाइरल बनाइदियो। त्यो हाम्रो एउटा ऊ चाहिँ एकदम नै नराम्रो यो ट्रेन चल्यो। यो ट्रेनलाई चाहिँ एकदम अन्त्य गर्नुपर्छ। हामी कुटाकुटु पर्दा त्यहाँ छेक्न जाँदैनौँ, भिडियो बनाउनु त्यो नायज हो त, जायज हो त? त्यो एकदम नै नाजायज कुरा भइरहेछ। यो कुरालाई चाहिँ हामीले अन्त्य गरौँ। आज तपाईँ अरूको पिटाइ खाँदा त्यसरी भिडियो खिचिरहनु भएको छ भने भोलि तपाईँको पालो आउँछ नि, तपाईँलाई पिट्न सक्छ नि। अनि अर्को मान्छेले भिडियो खिच्यो भने आफूलाई पर्दा चाहिँ तपाईँहरू ऐयाराथा गर्ने अनि अर्कालाई पर्दा भिडियो खिच्नु, यो चलन चाहिँ एकदम नै गैर जिम्मेवारी चलन भयो
कतै यस्तै हामीमा आफैमा मानवता हराएकै कारण नेपाली बुढोले
एकदम। अहिले त नेपालीमा पनि मानवता त एकदम छैन। हामी नेपाली नि पर्दा काँध शुद्ध थाप्थ्यौँ। एउटा नेपालीको लागि एउटा नेपालीले पर्दा आफ्नो घाँटी रेट्न तयार हुन्थ्यो, तर अहिले एउटा नेपाली अर्को नेपालीलाई मार्न तत्पर भएको छ। यसले गर्दा कानुन एकदम नै फितलो भएको छ। अहिले सिङ्गल सरकार छ। मैले त बारम्बार भनिरहेको छु, कानुन दह्रो बनाइदेऊ। कानुन जब बलियो हुन्छ त्यसपछि यो मारकाट झगडा भन्ने कुरा न्यूनीकरण हुँदै जान्छ। कानुन नै हाम्रो फितलो भयो। यो फितलो कारण आज आएर यो दुर्गन्ध, यो विसङ्गत फैलिएको छ।
अब यो सँगै जसरी आम जनताले अपेक्षा गरे अनुसारको सुरक्षा नपाएकै कारण नेपाली बुढोले आफ्नो श्रीमतीको हत्या गर्यो, त्यो पनि नेपालको एउटा
एकदम नै सैनिक ओहदामा बसेकी एउटा महिला दिनदाडै मर्छिन् भनेदेखि हामी सुरक्षा कहाँ पाउने? एउटा सैनिकलाई त कसैले सुरक्षा दिन सक्दैन भनेदेखि हामी नेपाली जनताले सुरक्षा पाउन सक्छौँ त? त्यसैले गर्दा कानुन फितलो भएको छ। यी मार्ने र मर्नेलाई फाँसीको सजाय दिए सरकार। म त बारम्बार यही आवाज उठाइरहेको छु, आजदेखि मात्र होइन, मैले 5 वर्ष अगाडिदेखि मैले जब मान्छेले बलात्कार गर्छ, प्रपर बलात्कारी, यहाँ त हिमचिम गर्यो बार्गेनिङ मिलेर भनेर बलात्कारको केस लाउनेलाई होइन कि बच्चाहरूलाई चक्लेट खान दिएर लगेर जङ्गलमा गर्ने बलात्कारीलाई चाहिँ, जस्तो निर्मला पन्त, भागीरथी यस्ता यस्ता व्यक्तिलाई फाँसीको सजाय दिने हो भने भोलिदेखि बलात्कार पनि हुँदैन र कसैले दिन दहाडे कुनै पनि महिला या पुरुष मरिनु काटिनु पर्दैन।
झन्डै 10-12 वर्षपछि अहिले निर्मला पन्तको घटना पनि फेरि सतहमा आएको छ।
मलाई अचम्म लाग्यो। ठिक छ, निर्मला पन्तले न्याय पाएकी छैनन्। निर्मला पन्त जस्तो हजारौँ यहाँ हाम्रा चेलीबेटीहरू नि बलात्कृत भएका छन्, तर एउटा निर्मला पन्तकै लागि भनेर यहाँ अल्झिरहेछौँ हामी। हरेक हजारौँ निर्मला पन्त बलात्कृत भइसकेका छन्। एउटा निर्मला पन्तको नि हत्यारा पत्ता लगाउन सक्दैन भने हजारौँलाई कसरी ऊ दिन्छ? त्यही भएर म त फाँसीको सजाय दिए भन्छु।
यो अहिले निर्मला पन्तको जुन घटना बाहिर ल्याइएको छ नि, यो घटनाले न्याय पाउने अर्थात् निर्मला पन्तले न्याय पाउने चाहिँ कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूकै शासन थियो र छोपछाप पारेर राख्नु भएको थियो, 36 वर्ष, 36 वर्षे शासन थियो र अब अहिले बालेनको सिङ्गल शासन छ, दुई तिहाईको सरकार छ। अब पनि निर्मला पन्तले न्याय पाइनन्, राजदरबारको हत्याकाण्ड आएन, मदन भण्डारीको हत्यारा पत्ता लागेन भनेदेखि यो सरकार भएको पनि कुनै औचित्य रहँदैन र दुई तिहाई सरकार भनेर जुन दम्ब देखाएको छ त्यो दम्ब चकनाचुर हुन्छ मेरो विचारमा। किनभने दुई तिहाईको सरकारले गर्न चाह्यो भने जे पनि हुन सक्छ, तर गर्न नचाहेर हो कि जस्तो पनि लाग्न थाल्यो अब।
अब धेरै जनताले यति बेला फाँसीको मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने आवाज उठाइरहेको छ। उसो त तपाईँ पनि कानुन संशोधन गरेर भए पनि ल्याउनु पर्यो भनेर अहिले अपिल गरिराख्नु भएको छ।
हजुर,
नेपाल जस्तो हिन्दू धर्म रहेको यो देशमा त्यो कानुन कतिको न्यायोचित हुन्छ?
हेर्नुहोस्, हिन्दू धर्म भएको देशमा बलात्कार गर्नु चाहिँ उचित छ र? अनि दिनदाडै अर्काको आफ्नी स्वास्नी चट्ट चट्टी काट्नु चाहिँ हिन्दू धर्ममा लेखिएको छ र? पक्कै पनि छैन नि। हिंसा नगर्नु भनेको छ गौतम बुद्धले, तर हिंसा गर्नु हुँदैन भन्ने हामीले पाठ छ, हाम्रो मनन पनि गरेका छौँ। गौतम बुद्ध हाम्रा गौतम बुद्ध हुन्, किनभने नेपालमा जन्मेका गौतम बुद्धले दिएका बाणीहरू हामीले शिरोपट गरेका छौँ। तर त्यही बाणीलाई हामी अन्यथा बनाएर दिन दहाडे स्वास्नी काट्छौँ, आमा काट्छौँ, छोरी काट्छौँ, छोरा काट्छौँ, बाउ काट्छौँ भनेपछि हामी कति निर्दय छौँ। र परी आयो भने साथी काट्छौँ, सँगै सुत्ने श्रीमती काट्छौँ। अनि हामीलाई गौतम बुद्धले काट मार भनेको छ र? छैन। तर विडम्बना, यो यस्तो संस्कार कुसंस्कार हामीमा भित्रिसकेका छ। त्यसैले गर्दा यो कुसंस्कारको अन्त्य गर्ने हो भने फाँसीको सजाय दिनु पर्यो। फाँसीको सजाय दिएपछि भोलिदेखि काट्ने र काटिने हुँदैनन् र बलात्कार गर्न 10 चोटि सोचेर बलात्कार गर्छ। बलात्कार गर्ने चिजै काट्देऊ, होइन भने बलात्कारीलाई फाँसी देऊ,
त्यसको विकल्प छैन।
त्यसको विकल्प छैन। होइन, 10 वर्ष लगाएर जेल हाल्छौ, 10 वर्षको 5 वर्षमा आउँछ, आफ्नो अझ पावर र पैसा छ भने चाँडै नै छुटिहाल्छ, अनि फेरि भोलि यो केस त दोहोरिहाल्छ। किनभने उसलाई त प्रोत्साहन भयो, कति जा 5 वर्ष त ससुराली गए जस्तो भन्ठान्छ, फेरि आउँछ काट्छ स्वास्नी।
यो घटना निर्मूल पार्नको लागि तपाईँले भन्नुभयो जस्तो यो आशावादी सरकारले गरेन भने यो सरकार के होला? हिजो जेन्जीलाई न्याय नदिएको आरोप लागेको सरकारलाई फेरि अर्को पनि आरोप लागेरै सकिन्छ?
यदि सरकारले, दुई तिहाईको सरकारले पनि आफूले गर्न सकेन यस्ता कामहरू, बलात्कारीलाई फाँसी दिन सकेन, ज्यानमारालाई फाँसी दिन सकेन, 76 जनाको हत्यारालाई समाउन सकेन भनेदेखि यो सरकारको नि कुनै औचित्य रहँदैन।
अब
100 दिन पुग्दैछ, 100 दिन भनेर हामी कुर्दैछौँ, अब 3 दिन बाँकी छ। 3 दिनपछि के उपलब्धिको जुन खाका तयार पार्ने भनेको छ, आज बालेन सरकार, बालेनजी, स्वर्णिम वाग्ले सबै रासोपामा भेला हुनुभएको छ। उहाँहरूले के विषयमा छलफल गर्दै हुनुहुन्छ, यसको छलफलको सत्य तथ्य त तुरुन्तै आइहाल्छ, किनभने उहाँहरूको मिटिङ बस्दैछ। त्यो मिटिङबाट।